म माइत जानु लागेको तिज मनाउनको लागि।
तिज मनाउन हिँडेको आइमाई र रक्सी खान हिँडेको जडियालाई रोकेर रोक्न सकिँदैन भन्छन्।
ए, अब म माइत गएपछि रक्सी खान जाने तिमी?
मैले त्यस्तो भन्न खोजेको होइन हौ।
अनि कस्तो तिम्रो कुरा नि त्यस्तै छ।
यारमाको जात पनि जहिले उल्टो बुझ्ने।
सुल्टो बुझ्ने ल्याएर राख न त, म गएको।
जान लागेका मान्छे जान्छ त होला नि।
हेलो।
ओइ गान्डु।
अँ भन।
एक बोतल पानी र एउटा साबुन लिएर आइज त।
किन, के भयो तँलाई?
नसोध के, छिटो आइज न, आएर थाहा पाउँछस्।
ल ल, कहाँ छस् भन्।
यो हाम्रो जक्सन डाँडामा आइज न गान्डु।
ल बस्दै गर, म आइहालेँ। कसलाई के भयो? पुर्कीले बोलाएको छ, म जान्छु है, तिमी बस। ओइ, कता छस्? देखिन त तँलाई।
यतापट्टि बाँसको झ्याङ छ नि।
अँ।
हो, त्यसकै तलपट्टि छु।
ए ल ल। कता हौ मुला?
यता हो मुला।
हे मुला यार।
लास पेट दुखेर यार।
म चाहिँ के के नै भयो भनेर यार।
खै साबुन र पानी लिए त। साथीको लागि यति नै गर्न सक्दिनस् मुला?
जहिले फसेछ यार।
चुपै मुला सन्ते, अब सानी र प्यारेले भेट्नु जानुपर्छ।
ल ल।
हरियो सागसब्जी आयो, लिएर जानुहोस्, तागतिलो बन्नुहोस्।
भैया, साग कसरी हो?
तपाईँले 20 रुपियाँ मुठा पर्छ।
के भइन, जहिले महँगो गर्नुहुन्छ हौ?
यहाँ सुन्नु न हजुर, म तपाईँलाई सस्तोमा दिन्छु।
त्यसो भए दुई मुठा दिनु न त।
लानुहोस्, तपाईँलाई 10 रुपियाँ मुठा।
यहाँ दिनु न हौ यिनलाई नि।
हुन्छ हजुर, लानुहोस्, तर कसैलाई नभन्नु होला।
भन्दिनँ हौ।
आमा, हाम्रा बाबा कहिले आउनुहुने नि?
खोइ, आज भोलि आइपुग्छ कि।
अनि के के ल्याए माग्नु भएको छ नि?
ल्याउँछ होला नि, घरमा बुढी अनि छोरीहरू छन् भनेर उसलाई नि त थाहा छ।
तिजमा लगाउने लुगाहरू ल्याउनु भएको भए हुने नि है।
ल्याइदिन्छन् होला नि हामी सबैलाई।
ल्याइदिन्छन् होइन, मलाई त जसरी नै नयाँ लुगा चाहियो।
ल्याएन भने किन्न जाउला नि, किन चिन्ता रहेको?
हस्।
छोरी, ए मेरी छोरीहरू, घरमा छौ नि?
हजुर बाबा, हामीहरू घरमै छौँ।
आमा, बाबा आउनुभएछ।
ए, छिट्टै आइपुग्नु भएछ त।
अँ, छिट्टै आयो आज। अनि के छ मेरो छोरीहरू, सबैजना सन्चै छ नि?
अँ, सन्चै छौ अहिलेसम्म।
यो झोला उता राखेको छ नि।
के छ बाबा यसमा?
तिम्रै लागि हो।
अनि मेरो लागि चाहिँ खै?
ल्याइदिएको छु हौ सबैजनालाई।
लु, के के लिएर आउनु भएको छ खोलेर दिनु त, मलाई मार्न आँटिसक्यो।
ल हौ, पक्न एकछिन। यो सानीलाई, यो प्याकुलीलाई, अनि यो लेहेङ्गा चाहिँ तिमीलाई।
मलाई त नपर्ने, पोहोर सालकै थियो।
ल्याउ न ल्याउ।
Thank you बाबा।
होइन, यसलाई thank you भन्यो मलाई।
किन भन्नु आफ्नो बाबालाई?
यसलाई बोल्न कसले सक्छ र?
यसपालिको तिज चाहिँ रमाइलो हुने भयो।
तिज कहाँ कन्या केटीले मनाउने हो त, विवाहित महिलाले पो मनाउने हो त, मेरी छोरी पनि।
त्यसो भए हामी चाहिँ चुपचाप लाएर घरभित्रै बस्ने।
आमाहरूसँग बसेर रमाइलो गरे नि भइहाल्यो नि छोरी।
मैले नि त्यही त भनेको हो नि बाबा।
तिमीहरू तरकारी लिन जाऊ त।
हस् आमा।
अलि छिटो घर आऊ है।
आउने नै घर त हो नि, अनि कहाँ जानु र हौ यो आमा पनि।
मासु पनि लिएर आऊ है छोरी।
हस् बाबा।
कता हिँडेको, कसलाई खोजेको?
जहाँ हेऱ्यो नि तँलाई के भयो?
नरिसाउ न हो मैच्याङ।
म तेरो मैजाङ हो?
यो मुनाहरू चाहिँ केटी देख्नु हुँदैन है।
त्यही त।
के गर्नु यार, यो मन कन्ट्रोल हुँदैन।
यसरी त कुन दिन कुटा खान्छ यार।
किन डराएको केटा, हामी छौँ त।